माउन्ट स्कटको ठ्याक्कै टाकुरामा हामी आइपुगेका छौँ। तिमीलाई कस्तो लाग्दैछ अहिले?
अन्त यस्तो पिसफुल लाग्छ यहाँ त।
हो?
यहाँ आएपछि त मलाई त कस्तो आनन्द, के भन्नु, आनन्दको पनि सीमै छैन, त्यस्तो हुन्छ।
अब यहाँ आउनुपर्ने मान्छेलाई चाहिँ के के सामग्री लिएर कतिखेर आउनुपर्छ भन्ने जस्तो लाग्छ तिमीलाई?
यहाँ आउँदाखेरि बिहान आउनु, वाक गर्ने हिँड्ने हो भने है, अब हिँड्ने नहो गाडी नै लिएर माथि आउँछु भन्दा पनि आउन सकिन्छ। आउने हो भने बिहानै आउने, वाक गर्ने, अनि यसो पानी बोक्ने, ब्याग प्याक त बोक्नै पर्यो नि त।
सामान चाहिँ के के ल्याउनु पर्छ?
आफ्नो एउटा झोलामा पानी हालो होइन, अनि यसो खाजा यसो खाजा ठुल्ठुलो यसो बारहरू, प्रोटिन बारहरू पर्दैन, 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 अलिक गाडाङगुडुङ भयो।
खाजा साजा यताउति लाठी टेक्नु पर्छ कि पर्दैन? लाठी टेक्नु जरुरी छ। गाडीमा आउँदा मजा कि हिँडेर आउँदा मजा?
मलाई चाहिँ हिँडेर आउँदा मलाई एकदम हाइक मनपर्छ, त्यो भएर मलाई हिँडेर आउँदा मजा।
ए, हाम्रो अमेरिकाको यात्रा जारी छ र आज हामी टेक्सास राज्यको डालास भन्ने सहरबाट ओक्लाहोमाको माउन्ट स्कट भन्ने एउटा डाँडो छ, हाइकिङ गर्ने डाँडो, त्योसम्म जाँदैछौँ र यो बाटो भएर हामी गइरहेका छौँ। बिचमा पर्ने Fort Worth, Bowie, Wichita Falls, Lawton हुँदै हुँदै त्यो डाँडासम्म पुगिन्छ भने अहिले मेरो गाडी चाहिँ यसरी हेर्नुहोस् त, ठ्याक्कै 80 माइल प्रति घन्टाको दरले हाइवेमा कुदिरहेको अवस्था छ। अब यसरी चाहिँ नै हामी ओक्लाहोमामा पर्ने माउन्ट स्कट भन्ने ठाउँ गइरहेका छौँ। दर्शकहरू, 212 माइलको 3 घन्टाको यात्रा हामीले पार गर्नुपर्नेछ आज र यो आधी बाटो आइसकेका छौँ। पेट्रोल हाल्नुपर्ने भएकोले यो ग्यास स्टेसनमा रुकेको छु र यो ग्यास स्टेसन चाहिँ गजबको कुरा के रहेछ भन्दाखेरि यो ग्यास स्टेसनको अगाडिपट्टि चाहिँ एउटा स्ट्याचु बनाइएको रहेछ लङ हर्नको। यो टेक्सासवासीहरूले चाहिँ यो खालको लङ हर्न खालको लामो सिङ भएको गोरुहरू गाईहरूलाई चाहिँ साह्रै सम्मानका साथ पाल्ने गरेको र राख्ने गरेको पाइन्छ भने अब यो गाडीले आज हामीलाई यो यात्रा पुरा गर्दैछ। यो गाडीमा यसमा पेट्रोल हालिसके पछाडि चाहिँ हामी माउन्ट स्कटतिर फेरि लाग्दैछौँ। माउन्ट स्कटको हाइकिङ ट्रेलको ठ्याक्कै हामी गेटमा आइपुगेका छौँ र यो गेटमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यस्तो खालको सूचना पाटी राखिएको छ। यो सूचना पाटीमा हिँड्ने कतिखेर, गाडी लिएर जाने कतिखेर, यसका नियमहरू के के छन्, यो नियम पालन गरेन भने के हुन्छ, सूर्योदयभन्दा पछाडिसम्म बस्न पाइन्छ कि पाइँदैन, कुन कुन बार चाहिँ पैदल यात्रीलाई कुन कुन समय छ भनेर मजासाथ सूचना लेखिएको छ र त्यही सूचना पार्टीको छेउबाट मैले दर्शकवृन्द यो कुरा यहाँहरूको निम्ति देखाइरहेको छु। र त्यो देखाइसकेपछि हामी चाहिँ यो हाइकिङ गर्ने ट्रेलतिर हामी लागेका छौँ र हाइकिङ गर्ने ट्रेल चाहिँ यतापट्टि पर्छ। यो यतापट्टिको ट्रेल भएर हामी जाँदैछौँ र बिहानको 9:30 बजिसकेको छ र हामी दुईजना यो हाइकिङ ट्रेल भएर उकालिने बाटो भएर अगाडि बढिरहेछौँ। दर्शकवृन्द, रमाइलो खालको वातावरण छ, थोरै मौसम पनि चिसो चिसो छ, अलिअलि हावा पनि लाग्दैछ। यो मौसममा हामी चाहिँ यो ट्रेल अगाडि बढ्दै जाँदाखेरि वरिपरिको दृश्य पनि यहाँहरूको निम्ति मैले पस्काउँदैछु। यदि तपाईँहरू अमेरिकामा हुनुहुन्छ भने यो माउन्ट स्कट भन्ने ट्रेल घुम्न नितान्त जरुरी। दर्शकवृन्द, नेपालतिर यस्तो डाँडाबाट माटोको पहरो झर्छ, तर यो डाँडा अमेरिकाको डाँडाबाट चाहिँ यस्तो ढुङ्गाको पहरो झर्छ। हेर्नुहोस्, यो ढुङ्गै ढुङ्गा यसरी झरेर हेर्नुहोस् यहाँ यसरी आइरहेछ। त्यसपछि यहाँ बाटो बनाएछ होइन, ल हेर्नुहोस् त यो ढुङ्गाको पहरो। अनि बाटो मुनिको कुरा पनि म अहिले देखाउँदैछु, हेर्नुहोस् है त। ल हेर्नुहोस् यो बाटो मुनिको पहरोबाट चाहिँ अब यसरी ढुङ्गा तलसम्म झरेको छ। अचम्म छ के यो अमेरिकामा के भएर यस्तो चाहिँ ढुङ्गाकै मात्रै ढुङ्गाकै मात्रै चाहिँ माउन्टेन अर्थात् पहाड हुँदो रहेछ भन्ने कुरा नि त। यो डाँडोको सबैभन्दा उकालोतर्फ हामी लाग्दैछौँ र अब यो माउन्ट स्कट जाने बाटाबाट हेर्नुहोस् देखिने विषयवस्तुहरू देखाउँदैछु नि वरिपरिको। ल हेर्नुहोस् कति रमणीय छ। यो सबै ठाउँहरूमा चाहिँ क्याम्पिङ गर्न पनि मान्छेहरू आउँछन्। ल हेर्नुहोस् वरिपरिको डाँडा छ। यो चाहिँ विचिटा माउन्टेन रेन्जमा पर्दो रहेछ। अब यो रेन्जमा पर्ने माउन्ट स्कटको विषयवस्तु चाहिँ यहाँहरूको निम्ति प्रस्तुत गर्न लागिरहेछ। अब यस्तो ढुङ्गै ढुङ्गाले बनेको जुन पहाड छ नि, हो त्यसको कुना काप्चाबाट पनि यी जरुवा पानी निस्किँदो रहेछ। हेर्नुहोस् दर्शकवृन्द, जरुवा पानी यहाँ निस्किरहेछ है। तर यहाँको जरुवा पानी मान्छेले खाँदैनन्। हेर्नुहोस् यो बगेर जाने हो है। जहाँ डाँडा छ त्यहाँ जरुवा पानी हुने नै रहेछ। उता ढुङ्गा रसाएर पानी आइरहेछ नि, देख्दै हुनुहुन्छ नि होइन। यस्तो खालको अवस्था यहाँ देखिएको छ भने यो रमाइलो दृश्य अमेरिकाको भ्रमणमा हामीले हेर्न पाइरहेका छौँ। त्यसकारण अमेरिकाले यस्ता विषयवस्तुहरू हामी संसारभरिका मान्छेलाई देखाउनको निम्ति जुन बनाइदिएको छ त्यसको निम्ति पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यस्ता डाँडा त नेपालमा कति छन् कति है, यस्ता तालहरू पनि नेपालमा कति छन् कति, हिम श्रृङ्खलाबाट फुटेका तालहरू पनि नेपालमा छन् र ती तालहरूसम्म यसै गरी पुग्न सकिएदेखि कस्तो गजब हुन्थ्यो होला भन्ने जस्तो लागिरहेको छ। दर्शकवृन्द हेर्नुहोस् न, यो चट्टान छ होइन, डाँडै डाँडा। ए यो पनि ढुङ्गाले बनेको डाँडा छ नि। यो डाँडा रसाएर यसरी पानी आइरहेको छ। अब कि यो पत्थर रसाएर यहाँ शिलाजित बन्यो कि भनेर नि मैले यसो विचार गर्दैछु, शिलाजित हो कि भनेर छोको। हेर्नुहोस् न, कालो कालो छ नि यहाँ। यो चाहिँ पानी नै हो, तर यी कालो कालो रङको आइरहेछ के। यो शिलाजित त के हुन्थ्यो होला र, तर यहाँ पानी नै देखिरहेको छु। शिलाजित त होइन जस्तो मलाई लाग्छ, बा यस्तैबाट शिलाजित बन्छ कि त्यो पनि मलाई थाहा भएन। यो डाँडो चढ्ने बाटामा हेर्नुहोस्, यसरी रेलिङको छेउछेउमा ढुङ्गाहरू राखिदिएको छ र यो ढुङ्गामा यसरी पहेँलो रङ छर्केको हुन्छ, किनभने यसमा गाडी ड्राइभ गर्ने मान्छेले चाहिँ किनारा पत्ता लगाउनु जतिखेर पनि भन्ने हिसाबले यसरी पहेँलो रङ छर्किदिएको हुँदो रहेछ। दर्शकवृन्द हेर्नुहोस् त, यो डाँडाहरू ढुङ्गै ढुङ्गाका डाँडाहरू छन्। यो मान्छे डाँडाको टुप्पो पुगेर आइसकेको छ। वरिपरिको दृश्य देख्दै हुनुहुन्छ नि, त्यहाँ हेर्नुहोस् त डाँडा, आहा डाँडै डाँडा छ है। हेर्नुहोस् अब यो नेपालको तराई जस्तो ठाउँ छ। हेर्नुहोस् त्यो तराईभन्दा परतिर देख्दै हुनुहुन्छ नि, यो लेक हो होइन। यो लेकको विषयमा मैले तमाम कुराहरू ल्याउने छु भने लेकभन्दा परतिरपट्टिको डाँडाहरूमा चाहिँ एयर मिलहरू व्यवस्थित गरेर राखेको छ, बिजुली उत्पादन गर्छ त्यो एयर मिलले। हेर्नुहोस् यस्तो अवस्था छ। र हामी यो माउन्ट स्कट डाँडाको टुप्पोतिर पुग्नलाई अब आधा उधी हिँडिसकेका छौँ। अब आधा हिँडेर ठ्याक्कै त्यो ठाउँ पुग्नेवाला छौँ। यता हेर्नुभयो भने ढुङ्गै ढुङ्गा, उता ढुङ्गो झरो भने के होला भने जस्तो छ कि ढुङ्गै ढुङ्गा छ। ढुङ्गाको कापबाट पनि यस्ता बिरुवाहरू पलाउने हरियाउने गर्दा रहेछन्। अब यो ढुङ्गाका कापहरूमा कति खालका जहरिला साँपहरू पनि हुँदा हुन् भने जस्तो लाग्छ। अब हेर्नुहोस् यस्तो खालको बाटो हिँडेर हामी अगाडि बढिरहेका छौँ र यो माउन्ट स्कट भन्ने डाँडोको टुप्पामा पुगेर पनि वरिपरिको दृश्य देखाउनेछौँ। जङ्गली फुलहरू यहाँ हेर्नुहोस्, यो फुलको नाउँ आउँदैन मलाई। जङ्गली फुलको झार यसरी यहाँ व्यवस्थित हिसाबले राखिएको छ भने यो जङ्गलमा रहेका जति पनि जनावरहरू, सर्पहरू, कौवाहरू, चिलहरू वा इन्सेक्टहरू छन् सबै सुरक्षित गरेर राखिएको छ। हेर्नुहोस्, त्यसको निम्ति नै यो चाहिँ वाइल्ड लाइफ प्रिजर्भ भनेर राखिएको छ। यसमा कुनै साँपलाई पनि मार्न ओर्न भन्ने पाइँदैन, साँपबाट जोगिनु चाहिँ पर्छ। तर अहिलेसम्म यो बाटो हिँड्दाखेरि साँप चाहिँ मैले देखेको छुइनँ। हेर्नुहोस् त, ऊ चिल त्यहाँ एकदम गजबले उडिराखेको छ, चिल उड्ने काम भइरहेछ। यता हेर्नुहोस् त, यो लेकहरूको रमाइलो, वरिपरिको रमाइलो। बालखामा यो नागपिनी काँडा हाम्रो गाउँतिर हुन्थ्यो, अहिले चाहिँ यो अमेरिकाको डाँडामा यसरी नागपिनीको काँडा आइसकेको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यसको यो फुल छ नि, यो फुल चाहिँ चट्ट यहाँ अमेरिकनहरूले खाने गर्छन्, विशेष गरेर स्पेनिसहरूले चाहिँ यो नागपिनी खाने गर्छन्। अब यसको पकाउने तरिका पनि फरक खालको होला। अब यो नागपिनी काँडा यो डाँडामा चाहिँ यस्तो ढुङ्गे ढुङ्गे भएको ठाउँमा पनि पलाइरहेको देखेँ। अमेरिकाको जङ्गलमा पनि यदा कदा डढेलो लाग्ने गर्छ। हेर्नुहोस्, कुनै समयमा यहाँ डढेलो लाग्दाखेरि यो सुकेको रुखमा यसरी आगो लागेको थियो र यहाँ तुरुन्तै आएर चाहिँ वाइल्ड लाइफका व्यक्तिहरूले यो निभाइहाल्छन्। हेर्नुहोस् है। अब के हो, यहाँ गाडी खुले जस्तो छ, गाडी यो बाटो आउँदैछ, नभए 12 बजेभन्दा अगाडि गाडी आउँदैन भनेर भनिएको थियो र पनि गाडी चाहिँ आइराखेको देखेको छु। यो माउन्ट स्कट जाने बाटामा चाहिँ यसरी 25 माइलको दरले मात्रै कुदाउन पाइन्छ। 25 माइल प्रति घन्टाको दरले कुदाउनु भएन भने सजाय हुन्छ भनेर भनेको छ भने हेर्नुहोस् त, यहाँ हाइकर भनेको चाहिँ हिँडेर जाने मान्छेको निम्ति पनि नियम बनाएको छ। हेर्नुहोस्, नियम के छ भन्नुहुन्छ भने हाइकर्सहरूले एक्सेस आवर्स चाहिँ Monday to Thursday all day सनराइजदेखि सनसेटसम्म भने फ्राइडे, स्याटरडे र सन्डे चाहिँ सनराइज टु नुन भनेको 12 बजे दिउँसोसम्म मात्रै जान पाइन्छ। यदि त्यसरी तपाईँले उल्लङ्घन गर्नुभयो भने चाहिँ फाइन लगाउने खालको व्यवस्था मिलाएको रहेछ। त्यसकारण यदि तपाईँहरू आउनुहुन्छ भने यो नियमलाई फलो गर्ने गरी आउनुहोला है त। ल हेर्नुहोस्, यहाँ बादलुको घुम्टोले इलाम बजार छोपिँदा भने जस्तै माउन्ट बनेल पनि यसरी छोपिँदैछ। ल हेर्नुहोस्, माउन्ट स्कट भन्ने डाँडा यसरी बादलुले टक्क छोपिने सम्भावना देखिरहेछ। यो बादलु सँगसँगै हामी पनि उकालिँदैछौँ। उकालिँदै गर्दाको अनुभव पनि अलिक फरक खालको हुँदो रहेछ। चिसो चिसो हावा छ, चिसो चिसो मौसम पनि छ र मजा आइरहेछ। माउन्ट स्कटको ठ्याक्कै टाकुरामा हामी आइपुगेका छौँ। तिमीलाई कस्तो लाग्दैछ अहिले?
अन्त यस्तो पिसफुल लाग्छ यहाँ त।
हो?
यहाँ आएपछि त मलाई त कस्तो आनन्द, के भन्नु, आनन्दको पनि सीमै छैन, त्यस्तो हुन्छ।
अब यहाँ आउनुपर्ने मान्छेलाई चाहिँ के के सामग्री लिएर कतिखेर आउनुपर्छ भन्ने जस्तो लाग्छ तिमीलाई?
यहाँ आउँदाखेरि बिहान आउनु वाक गर्ने हिँड्ने हो भने है, अब हिँड्ने नहो गाडी नै लिएर माथि आउँछु भन्दा पनि आउन सकिन्छ। आउने हो भने बिहानै आउने, वाक गर्ने, अनि यसो पानी
सामान चाहिँ के के ल्याउनु पर्छ?
ब्याग प्याक त बोक्नै पर्यो नि त। आफ्नो एउटा झोलामा पानी हालो होइन, अनि यसो खाजा यसो खाजा ठुल्ठुलो यसो बारहरू प्रोटिन बारहरू पर्दैन पर्दैन पर्दैन, अलिक गाडाङ्गुडुङ भयो।
खाजा साजा यताउति लाठी टेक्नु पर्छ कि पर्दैन? लाठी टेक्नु जरुरी छ। गाडीमा आउँदा मजा कि हिँडेर आउँदा मजा?
मलाई चाहिँ हिँडेर आउँदा मलाई हाइक मनपर्छ, त्यो भएर मलाई हिँडेर आउँदा मजा।
ए त्यो देखिँदै गरेको हाइवेको छेउमा त्यहाँनिर गाडी पार्क गरेर हामी यो डाँडो उकालिएको हेर्नुहोस् त। हाम्रो गाडी चाहिँ त्यहाँ हामीलाई प्रतीक्षा गरिरहेछ। पछाडिपट्टिको गाडी हाम्रो हो र यो बाटो हुँदै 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 हामी हिँड्दै हिँड्दै उकालिँदैछौँ। दर्शकवृन्द हेर्नुहोस्, यस्तो बाटो हिँड्दै हिँड्दै गएर यो डाँडाको टुप्पोमा पुग्नेवाला छौँ। यो डाँडाको टुप्पोमा गएर वरिपरिको विषयवस्तु देखाउने छु र त्यसका बारेमा सूचना पनि यहाँहरूलाई प्रदान गर्नेछु।
हेल्दी बनाउने।
यस टाकुरामा आइपुगेका छौँ। हेर्नुहोस्, माउन्ट स्कट भन्नेको टाकुरामा यस्तो राम्रो पार्किङ लट बनाइदिएको छ। गाडीहरू कसैले ल्यायो भने यहाँ पार्किङ गर्न सकिन्छ। मलाई लाग्छ 100वटा चाहिँ गाडी जति पार्क गर्न सकिन्छ होला। आज धेरै गाडी आएको छैन, शनिबार आइतबार भएको भए थुप्रै गाडीहरू आउँथ्यो। अब यो टाकुरामा आइसके पछाडि चाहिँ वरिपरिको दृश्य यहाँहरूलाई नदेखाइकन मैले कसरी सक्छु होला र। यहाँ आउने भिजिटरहरूले चाहिँ हेर्नुहोस्, यात्रीहरूले all visitors must exit the mountain by sunset, सूर्यास्त हुनुभन्दा अगाडि नै यो डाँडा छोडिसकेको हुनुपर्नेछ। हेर्नुहोस् होइन, अब यहाँ माथि आइसके पछाडि चाहिँ यस्तो कन्स्ट्रक्सन यहाँ बनाइदिएको छ। यो कन्स्ट्रक्सनमा टक्क चढेर वरिपरिको दृश्य देखाउनको निम्ति यो बनाइदिएको छ। हेर्नुहोस्, वरिपरिको दृश्य यहाँहरूको निम्ति मैले पस्काउँदैछु। यी यसरी प्यारेन्ट्सहरू बच्चाहरू लिएर आउँछन्, बच्चाहरूलाई नेचुरल विषयवस्तु देखाउन ल्याएका छन्। अब यो देख्दै गर्नुभएको लेक छ नि, यो लेक चाहिँ भयङ्कर ठुलो लटङ्का भन्ने लेक हो। यो लेकको वरिपरि घरहरू छन्। हेर्नुहोस्, पानीको वरिपरि घर हुँदाखेरि त सस्तो हुनुपर्ने हो, तर यहाँ चाहिँ महँगो हुने गर्दछ। हेर्नुहोस्, बस्तीहरू यस्तो छ, धनाढ्यहरू चाहिँ आएर बस्ने गर्छन्। यो यतापट्टिको लेक अर्को लेक हो, अर्को लेक चाहिँ छ। वरिपरि देख्दै हुनुहुन्छ नि घरहरू, हेर्नुहोस् त, ऊ घरहरू छन्। गजबका लेकका छेउमा बस्ने मान्छेहरूको कुरै छैन। अब यो डाँडाहरू देख्दै हुनुहुन्छ, डाँडाका कछाडहरूमा चाहिँ गाईबस्तुहरू पशुपालन गर्ने गरेको पाइन्छ। लटङ्का लेक। अब यो लेकको परतिरपट्टि हेर्नुहोस्, यो देख्दै हुनुहुन्छ नि, यो एयर मिल, हावाबाट बिजुली उत्पादन गरिएको छ। र नेपालबाट हावाबाट बिजुली उत्पादन गर्ने भनौँ भने त हत्तेरी कत्रो ठुलो विषयवस्तु मानेर विरोध गरेर है सारा चिज गर्दछन् के। तर यहाँ देख्दै हुनुहुन्छ नि, यति मात्रै छैन नि त, डाँडैभरि पो बनाइएको छ त यस्तो त, डाँडैभरि डाँडैभरि बनाएर बिजुली उत्पादन गरिराखेको हुन्छ भने यो लटङ्का लेकमा वरिपरि चाहिँ क्याम्पिङ गर्नको निम्ति पनि आउँछन् मान्छे। त्यो घर देख्दै हुनुहुन्छ नि, सहरै छ नि यहाँ त, ससानो त सहरै छ, यी सहरै छ। यस्तो गजबको विषयवस्तु छ नि त यहाँ। यो डाँडामा सिरिरी बतास चल्छ दर्शकवृन्द। यो अमेरिकाको ओक्लाहोमाको डाँडा हेर्नुहोस्, सिरिरी बतास चल्ने भएको कारणले गर्दाखेरि यो बतासलाई पैसामा बदलेको छ। पैसामा कसरी बदलेको छ भन्नुहुन्छ भने, हावाबाट बिजुली उत्पादन गर्ने एयर मिलहरू यहाँ व्यवस्थित गरेको छ। टन्नै छ नि एयर मिलहरू, हेर्नुहोस् त डाँडैभरि छ के, वारपारै छ। हो यो विधा चाहिँ हामीले नेपालमा पनि डाँडाभरि गर्न सकेदेखि कस्तो गजब हुन्थ्यो होला भन्ने मलाई लाग्छ के। यो डाँडोको टाकुरामा बसेर प्रोटिन बार खाने काम भइरहेछ। अलिअलि हिँडेर आइयो, अलिकति थाके जस्तो पनि भयो, पावर अलिक सकिएको जस्तो छ। प्रोटिन बार खाँदै थियौँ अनि अब फेरि 3 माइल जति झर्नुपर्ने खालको स्थिति हुन्छ। तर यहाँ पियारीले चाहिँ म ध्यान गर्छु भनिराखेकी छिन्। यो टुप्पोमा आएर ध्यान गर्दाखेरिको छुट्टै खालको एक्सपिरियन्स हुन्छ अरे। यो डाँडाको तालुमा एउटा रुख बुढो भएको छ दर्शकबिन, हेर्नुहोस्, बुढो भएर यो रुख ढलेको छ। यसरी दोब्रिएर भाँचिएर ढल्दाखेरि पनि हरियो पातहरू पलाइरहेको छ कि। मान्छेको जिन्दगीमा पनि यस्तै हुन्छ होला, कहाँबाट हरियो पात कसरी पलाउँछ, जति दोब्रिए पनि जति भाँचिए पनि भने जस्तो लाग्छ। अब यो रुखलाई जीवित राख्नको निम्ति यसको जरा छ, हेर्नुहोस् यहाँ, यो जरो कहाँ कहाँ पुगेर यो रुखलाई चाहिने पानी लिएर आउँछ होला। अचम्मको कुरा चाहिँ के छ भने यो रुखको हेर्नुहोस् त, यहाँनिर फेदमा चाहिँ बोक्रा छैन। बोक्रा नहुँदा नहुँदै पनि अलिअलि बोक्राको आधारमा उतो नयाँ बोक्राहरू निस्किँदै रहेछ बिचबाट, त्यसको आधारमा चाहिँ यो रुखले हरियो पत्ताहरू लगाइरहेको छ। मान्छेको जिन्दगीमा पनि सायद यस्तै हुन्छ होला। कतिपय अवस्थामा चाहिँ असफलता हासिल गरेको गरै गरेको गरै गर्दाखेरि पनि यो रुखको भित्रबाट बोक्रा पलाए जस्तै सफलता कहीँबाट आएर अनि त्यसै गरी यस्ता हरिया पातहरू सफलताका चिनारीहरू पदचापहरू देखिन थाल्छन् होला जस्तो लाग्छ। अमेरिकी सेनालाई जिम्मा दिएर वाइल्ड लाइफ, जङ्गली जनावर, कीट पतङ्गर, जीवाणुहरूलाई सुरक्षा गर्नको निम्ति यो ठुलो जग्गाको क्षेत्रफललाई व्यवस्थित गरेर यो पार्क बनाइएको छ। अनि यो माउन्ट स्कटको माथिबाट यसरी हेरेर देखाइरहेको यो जुन ताल छ, यो तालको नाउँ लटङ्का लेक हो भने अर्कोतिर पनि अर्को सानो ताल छ, त्यसलाई एल्मर थोमस लेक भनेर भन्छन्। यो तालको वरिपरि मान्छेहरू रातभरि बस्ने गरी टेन्ट गाडेर पनि केही हप्ता केही दिन मनोरञ्जन गर्नको निम्ति आउँछन्। यहाँ असुरक्षाको कुरा भन्ने फिटिक्कै हुँदैन दर्शकवृन्द। 3 माइलको यो उकालो हामीले पैदल यात्रा गरिसकेपछि फेरि बिस्तारै हामी ओह्रालिसकेका छौँ। यसभित्र थुप्रै रक क्लाइम्बिङ गर्ने एरियाहरू छन्। अब यो डाँडाको टुप्पोसम्म पुग्दा चाहिँ 751 मिटर अग्लो रहेछ यो डाँडा। यसरी हामी अब यो माउन्ट स्कट भन्ने डाँडा चढीवरी फेरि पैदल यात्रै तलतिर झरिरहेका छौँ दर्शकवृन्द। यहाँहरूको निम्ति यो रमाइलो भिडियो मैले अमेरिकाको यात्राबाट लिएर आएको छु र प्रिजर्भ गरेर राखिएका बाइसन नामका जनावर पनि लगत्तै देखाउन लागिरहेको छु। यो वाइल्ड लाइफ प्रिजर्भभित्र चाहिँ यसरी बाइसनहरू पनि थुप्रै पालेर राखिएका रहेछन्। यो अमेरिकन सरकारले यसरी बाइसन राखेको छ। बाइसन भनेको चाहिँ के भन्नुहुन्छ भने भैँसी र गाईको क्रसबाट निस्केको जनावर भनेर भन्दैछन् बाइसनलाई।